अनि म र रेबेका हाम्रो पास्टर आमा हामी दुईजना गयौँ प्रार्थनाको लागि। अनि मैले उहाँलाई बहिनीलाई भने, बहिनी पहिला सुरु त तिमीले पश्चाताप गर्नुपर्छ, तिमीले पश्चाताप गर्नुपर्छ, तिमीले पश्चाताप गर। अनि मैले के को लागि पश्चाताप गर्ने? पश्चाताप गर, किनभने मानिस हाम्रो जीवनमा क्षण क्षणमा हामी गिर्छौँ, क्षण क्षणमा हामी परमेश्वरको दृष्टिमा गिरिपठाउँछौँ। पहिला सुरु परमेश्वरमा क्षमा माग, परमेश्वरमा राइट रिलेसन बनाऊ, त्यसपछि म प्रार्थना गर्छु। अनि उसले पश्चाताप गरे, प्रभु मलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। अनि पछाडि उसले जब प्रभुमा क्षमा मागेर प्रभुसँग सम्बन्ध ठिक बनाइसकेपछि अनि मैले उसको बच्चाको भुँडीमा मैले हात राखेर, नानीको आमाको पेटमा हात राखेर मैले भने, प्रभु यो बच्चा चाहिँ आज बच्चा चाहिँ जन्मिने समय भएको छैन रहेछ, किन बच्चाको टाउको तल पुगेको छैन, अनि बच्चा चाहिँ एकदमै डिसब्यालेन्स, डिसलोकेसन छ। तर येशूको नाममा यो बच्चालाई म राइट लोकेसनको घोषणा गर्छु। राइट लोकेसन, यो नानी ठिक समयमा, ठिक घडीमा आएर ठिक समयमा टाउको तल फर्केर उस समयमा ऊ निस्किनुपर्छ। येशूको नाममा यो कुरामा म विश्वास गर्छु भनेर जब मैले प्रार्थना गरेर हामी प्रार्थना गरेर निस्केर आयौँ। अनि भोलिपल्ट बिहानै कुदेर गएर डक्टरमा गएर चेक गरेर, डक्टरमा गएर चेक गराउँदाखेरि अल्ट्रासाउन्डबाट चेक गर्दाखेरि चाहिँ बच्चाको टाउको चाहिँ रातारात घुमेर ठिक्क तल पुगेर भोलिपल्ट पर्सिपल्ट बच्चा जन्मियो। हालेलुया। त्यो कुराहरू केले भयो भन्दा प्रार्थनाको जीवनले, प्रार्थनाको जीवनले हाम्रो जीवनबाट ग्लोरी फ्याँक्दछ। म छिट्टो कुराहरू गरिरहेको छु। प्रेयरले, प्रार्थनाले, हाम्रो प्रार्थनाले, एक आपसको प्रार्थनाले सुरक्षा गराउँछ। लिडर्सको लागि प्रार्थना गर्नुपर्छ। एक आपसको लिडर्सको लागि हामीले प्रार्थना गर्नुपर्छ। तपाईँहरूको लागि जति लिडरसिपमा तपाईँ हुनुहुन्छ, आमामा, युथमा, सन्डे स्कुलमा, त्यो पछाडि पास्टर, हाम्रो हरेकको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामी प्रार्थना गर्दैछौँ। आज तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, प्रभुमा अगाडि बढ्दै हुनुहुन्छ, प्रार्थना गरेको कारणले गर्दाखेरि, कसैले तपाईँ र हाम्रो जीवनमा प्रार्थना गरेको कारणले गर्दाखेरि, आज म अगाडि बढ्दैछु, मेरो जीवनमा परीक्षाहरूबाट म विजय हुँदैछु, मेरो लागि पनि कसैले प्रार्थना गरेको कारणले गर्दाखेरि, एक आपसमा हामीले प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्नैपर्छ। पत्रुसको जीवनमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले पत्रुसको लागि प्रार्थना गर्नुभएको थियो, तर यहूदा इस्करियोतको लागि प्रार्थना गरेको भनेर बाइबलमा लेखिएको छैन। तर पत्रुसको लागि प्रार्थना गर्नुभयो येशूले। येशूले प्रार्थना गर्नुभएको कारणले गर्दाखेरि चाहिँ पत्रुसले उसले पाप गरे तापनि, परमेश्वरको दृष्टिमा उसले पाप गरे तापनि, तर ऊ फर्केर पश्चातापी भएर फर्केर आयो। यहूदा इस्करियोत र पत्रुसको जीवनमा तपाईँले पाप हेर्नुभयो भने दुई किसिमको तपाईँले घटना हेर्नुहुन्छ। तर डरलाग्दो चाहिँ घटना चाहिँ यहूदा इस्करियोतले भन्दा पनि पत्रुसले चाहिँ डरलाग्दो पाप गरेको थियो। यहूदा इस्करियोतले येशूलाई गएर गालामा चुम्मा त खाइदिएको थियो होइन, के गरेको थियो अर्थ केही भएन, गालामा रब्बी भनेर गही खाइदिएको थियो गालामा, ठुलो त पाप होइन। तर पत्रुसले त येशूलाई म चिन्दिनँ भनेर तीनचोटि चिन्दिनँ भनेर ढाँटेको थियो, इन्कार गरेको थियो। पत्रुसले इन्कार गरेको थियो, यहूदा इस्करियोतले गालामा गएर चुम्मा खाइदियो। तर चुम्मा खाने चाहिँ झुक्रिएर मरे, तर इन्कार गर्ने चाहिँ फर्केर आयो। के भयो त त्यहाँ? के केमिस्ट्री बिग्रियो? किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने येशूले पत्रुसको लागि प्रार्थना गर्नुभयो। हालेलुया। प्रार्थनाले सुरक्षा गर्दछ, प्रार्थनाले प्रोटेक्सन गर्दछ। किनभने पत्रुस जहिले पनि येशू ख्रीष्टको नजिक हुनुहुन्थ्यो। लिडर्ससँग नजिक हुन जरुरी छ। तर बिचमा फाटो लगाइन्छ, कोही बेला मिसअन्डरस्ट्यान्डिङले लगाइन्छ। पास्टरलाई देख्ने बित्तिकै रिस उठ्ने पनि हुन्छ कोही बेला। भन्नुभयो भने छिट्टै त्यसलाई बनाइहाल्नु पर्ने हुन्छ है। रिस चाहिँ उठ्यो भने त्यो रिसलाई चाहिँ हटाइहाल्नुपर्छ। किनभने तपाईँले हटाउनु भएन भने यहूदा इस्करियोत जस्तो हुन्छ। यहूदा इस्करियोत रिस उठे फर्केर आएन। तर पत्रुसलाई ठुलो पाप पत्रुसले इन्कारै गरेको थियो, तर पत्रुसले के गर्यो? फर्केर आयो। किनभने येशू ख्रीष्टले उसको लागि प्रार्थना गरेको थियो, येशूसँग उसको सम्बन्ध असल थियो। हालेलुया। लिडरसँग, पास्टरसँग, अगुवासँग, बाउसँग सम्बन्ध असल बनाउनुपर्छ। बाउ आमासँग, पास्टरसँग, आधिकारिक व्यक्तिसँग हाम्रो सम्बन्ध असल बनाउनै पर्छ। किनभने उनीहरू चाहिँ आधिकारिक व्यक्तिहरू हुन्। उनीहरू चाहिँ आधिकारिक, परमेश्वरले दिनुभएको अधिकारको व्यक्तिहरू हुन्। बाउ आमा चाहिँ अधिकारको व्यक्तिहरू हुन्। शिक्षक, टिचर पनि एउटा अधिकारको व्यक्ति हो। अनि पास्टर एउटा अधिकारको व्यक्ति हो, जसले चाहिँ आत्मामा गर्न सक्छ। आधिकारिक व्यक्ति हो। एकजना आमाले, सासूले रिस उठेर बुहारीलाई यसो भनेको थियो अरे, तेरो चाहिँ बच्चै नहोस् भनेर भनेको थियो सासूले। यो चाहिँ तेरो बच्चा नहोस्, त्यो चाहिँ बाँझी होस् भनेर रिस उठेर, किनभने उसले चाहेको जस्तो बुहारी आएन होला, त्यसले धेरै रिस उठ्यो, त्यो हुँदाखेरि त्यो चाहिँ बाँझी होस् भनेर आमाले भनिदिएको थियो अरे। अनि त्यो उसको बुहारी चाहिँ बाँझी नै रह्यो।
बच्चा जन्मेन, बच्चा जन्मेन, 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 थुप्रो वर्ष बच्चा जन्मेन। पछि गएर के भयो भनेर सबै खत तलासी गर्दै जाँदाखेरि चाहिँ पछि गएर सासूले त्यो कुराहरू स्मरण गर्यो अरे कि एक दिन चाहिँ, एक समय चाहिँ मलाई रिस उठेर मैले बुहारीलाई कराएको थिएँ, सरापेको थिएँ, अनि मैले नकारात्मक बोलेको कारणले चाहिँ अनि त्यो बुहारीको जीवनमा त्यो कुरा हुँदो रहेछ। जब पछि गएर पश्चाताप गरेर जब फर्केपछि बुहारीको जीवनमा फेरि पनि प्रभुले बच्चा दिनुभयो। बोलेको आधिकारिक व्यक्तिले बोलेको कुरा चाहिँ लाग्छ प्रिय। आमेन। बाबाआमाले, पास्टर, त्यसले गर्दाखेरि लिडर्सको बिचमा सम्बन्ध बनाउनु अति नै जरुरी छ। एक आपसमा कनेक्सनमा रहन जरुरी छ। येशूले गेत्समनी बगैँचामा प्रार्थना गर्नुभयो अनि परमेश्वरले उहाँलाई शक्ति दिनुभयो। शक्तिको लागि उहाँले प्रार्थना गर्नुभयो गेत्समनी बगैँचामा। लुका 22 अध्यायमा हेर्नुभयो भने म छिट्टो पढिहाल्छु, किन मसँग समय छैन। लुका 22 अध्याय 22:31 हेर्नुहोस् त। सिमोन, सिमोन हेर, सरी, त्यो चाहिँ 22 चाहिँ लिडर्सको लागि प्रार्थना गरेको है। तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ। शैतानले गहुँ जस्तै निफन्ने अनुमति मागेको रहेछ। सिमोन, सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गर। आमेन। फर्केर आयो त पत्रुस? फर्केर आयो प्रार्थना गरेको कारणले चाहिँ। तर शैतानले उसलाई निफन्ने नाम जस्तै बनाउने इच्छा गरेको थियो। अर्कोलाई त झुन्डाएर मारिहाल्यो। तपाईँ र मलाई शैतानले तपाईँ र मलाई मण्डलीमा नआउने बनाउँदछ। पास्टरसँग सम्बन्ध राम्रो नराख्ने वातावरण बनाइदिन्छ। मण्डलीमा आउँदाखेरि आनन्द नलाग्ने वातावरण बनाइदिन्छ। हृदयहरूको बेला त्यस्तो बनाइदिन्छ, शैतानले बनाउँछ। तर मण्डलीमा प्रार्थनाको जरुरी यस कारणले हामीले राखेको छौँ। फ्राइडेको प्रार्थना यति साह्रो महत्त्वपूर्ण छ, भयङ्कर महत्त्वपूर्ण छ। तपाईँको जीवनमा फ्राइडेको प्रार्थनाले कतिको तपाईँको जीवनमा धेरै अचम्मदारले काम गरेको छ। दिदी सुनिता दिदीलाई हामी हेर्छौँ, उहाँलाई समय नै पुगेको निक्लेको थिएन सङ्गतिमा आउनुलाई। पहिला निरन्तर रूपमा सङ्गतिमा आउनुहुन्थ्यो, अनि पछि गएर उहाँलाई समय पाएन। तपाईँको लागि फ्राइडे हामीले धेरै समयसम्म, घन्टौसम्म तपाईँको लागि प्रार्थना, उहाँको लागि प्रार्थना गरेका छौँ। प्रभुले आज हप्तामा 2 सन्डे प्रभुले बाटो खोलिदिनु भयो सङ्गतिको लागि। हालेलुया। कतिजना तपाईँहरू सङ्गति नै आउनु हुन्न थियो, कतिजना परिवार तपाईँ सङ्गतिमा आउनुहुन्न थियो, सङ्गति आउनै मन नलाग्ने पनि कतिजना हुँदै जानुभएको थियो। बिस्तारै बिस्तारै मण्डलीमा हामीले खाली महसुस गर्दै जान थियौँ। तर प्रार्थना गर्न सुरु गर्यो। प्रार्थनाको टिम तपाईँलाई धन्यवाद। तपाईँले जुन प्रकारले प्रार्थना गर्नुभएको छ, तपाईँलाई परमेश्वरबाट डबल आशिषको म घोषणा गर्छु। हालेलुया। डबल आशिष, डबल ब्लेसिङ। जसले परमेश्वरको राज्यको लागि इच्छा गर्दछ त्यो व्यक्तिलाई डबल पोर्सन ब्लेसिङ हुँदछ। आमेन। Double portion blessing. र म यो चाहन्छु कि हाम्रो आउँदो फ्राइडेको प्रार्थनामा चाहिँ मानिसहरू भिड भएको होस्, भिड। किनभने जब तपाईँहरू प्रार्थनामा तपाईँहरू जब लाग्नुहुन्छ नि, तपाईँको जीवनमा आशिष सबै हो। लुका 22:41 तपाईँलाई म बताइहाल्नेछु। 41 लेखेको छ, उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। लुकाको पुस्तकमा 8चोटि के अचम्म तरिकाको प्रार्थना गर्नुभएको छ येशूले। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिनको लागि उहाँका देखा पर्यो। अन्त्यमा अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा राखिएका थिए। येशू ख्रीष्टलाई कलवरी क्रुसमा यति साह्रो साह्रो परेको थियो, किनभने अब उहाँ चाहिँ बलि हुनको लागि तयारी हुनुपर्ने थियो। अब उहाँलाई पक्रेर आउँदै थियो अनि बलि क्रुसमा मर्नको लागि, बलि हुनको लागि, तपाईँले मेरो पापको लागि बलिदान हुनको लागि उहाँ तयारी हुनुपर्ने। तर उहाँ कमजोर बन्नुभयो, कमजोर बन्नुभयो। हामीलाई अलिकति कमिलाले टोक्दा त हाम्रो विश्वास डगमगाउँछ, खलबल हुन्छ। तर उहाँ त अब कुटी कुटी यशायाह 53 को 4 र 5 पद उहाँको जीवनमा लागू हुन सुरु गरेको थियो। उहाँको जीवनमा अब देखिन सुरु गर्नुभएको थियो। यशायाह 53 अध्यायलाई तपाईँले हेर्नुभयो भने यशायाह 53 अध्याय चाहिँ उहाँको जीवन त्यो अनुसारले उहाँ जिउन सुरु गर्नुभएको थियो। अब उहाँ कोर्रा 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 खानु पर्थ्यो, 39 कोर्रा उहाँले खान सुरु गर्नु पर्थ्यो। उहाँको रगतबाट शरीरबाट रगत बग्नु पर्थ्यो, उहाँको शरीर छ्या छ्या हुनु पर्थ्यो, उहाँको मासु छ्या छ्या हुनु पर्थ्यो। बाइबलमा त्यो कुरो लेखेको छ नि, त्यो कुरा पुरा हुनु पर्थ्यो नि, त्यो कुरा येशूलाई थाहा थियो, तर त्यो यथार्थलाई उहाँले खप्न सकेको थिएन। प्रिय हो, मान्छेलाई कति टेन्सन हुँदो रहेछ। मलाई पोहोरको सालको क्रिसमसको घटना आउँछ, याद आउँछ। सबैजना नाचिरहेको थियो, रमाइरहेको थियो, आफूलाई त टेन्सन भएर त्यो क्रिसमस त मलाई खल्लो न खल्लो भयो। अनि के भयो भन्दाखेरि चाहिँ मैले गाडी भर्जिन जाँदाखेरि गाडी अलिकति स्पिड भएको थियो, मलाई स्पिडिङ टिकट पाएको थियो। अनि स्पिडिङ टिकट पायो, पायो त पायो, एउटा चिठी आएर खाम आएछ, पैसा पठाउनु भएर पैसा पनि पठाएँ, पैसा पनि पठाइदिएँ। ठ्याक्कै क्रिसमस क्यारोल सुरु गर्न लागेको थियो, क्यारोल सुरु गर्नुको एक दिन अगाडि नै त्यो चिठी, अर्को चिठी आयो, बाहिरबाट चिठी आएको छ, कसको चिठी आयो होला भनेर यसो हेरेको, त्यो त के अरे अब त्यो डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसन, ए के अरे पुलिसकोबाट चिठी आएको छ। मेरोबाट हत्तापत्ता चिठी खोलिहालेँ, के रहेछ भनेर खोलिहालेको त तेरो एरेस्ट वारेन्ट आउँदैछ भन्छ पुलिस त्यो चिठीमा त। अब मुटु हल्लेर ढुकढुक भइसकेको छ, अब कसलाई सेयर गर्नु, अब कसलाई सेयर गर्नु भएको छैन, भित्र मुटु हल्लिसक्यो। क्यारोल कसरी खेले, कसरी के गरे मलाई अत्तोपत्तो थाहा छैन। गिटार चाहिँ बजाएको छु, मनमा चाहिँ अब कुन दिन पुलिस चाहिँ आउने रहेछ भन्दैछु यहाँ दिमागमा। कति गाह्रो पऱ्यो मलाई त्यो यथार्थलाई सहनको लागि, मलाई धेरै गाह्रो पऱ्यो। तर अझै अब तँलाई त पक्रिनु मात्रै, पुलिसले पक्रिनु मात्रै आएको होइन, अब तँलाई त पक्रेर बाँधेर तेरो शरीरमा कोर्रा खानको लागि, तेरो शरीरबाट रगत बगाउनको लागि, तँलाई चाहिँ विभिन्न प्रकारको दुःख दिनको लागि तँ तेरो सुरु भयो भने भए त म त फेन्टै हुन्थ्यो, त्यो ठाउँमा फेन्टै हुन्थ्यो, कतिखेर आगो लाग्थ्यो थाहै हुँदैन थियो, फेन्ट हुन्थ्यो होला। येशू ख्रीष्टलाई पनि मानिसको पुत्र भएको कारणले फेरि एक्ज्याक्टली त्यही अवस्था थियो। तर येशू ख्रीष्टले घुँडा टेकेर प्रार्थना गर्नुभयो, स्वर्गबाट परमेश्वरले स्वर्गदूतले पठाउनु भयो येशू ख्रीष्टलाई दरिलो पार्नको लागि। हालेलुया। जब उहाँले प्रार्थना गर्नुभयो, स्वर्गदूतद्वारा उहाँलाई बल दिनको लागि उहाँ दरिलो बन्नुभयो। प्रार्थनाले तपाईँ र हाम्रो कमजोर